हेलो साथीहरू, के गर्दै हुनुहुन्छ त? मेरो चाहिँ बेलुकाको खाना पकाउने टाइम भइसकेको छ। कति बिहानको मात्रै काम गरेको देखाउनु हजुरहरूलाई भनेर चाहिँ आज चाहिँ म बेलुका चाहिँ के के चाहिँ गर्छु हजुरहरूलाई देखाउने छु। अहिले भर्खर मेसिनमा गएर घाँस काटेर आइसकेँ। अब चाहिँ म खाना पकाउनुको लागि रेडी गर्दैछु। खाना पकाउनुको लागि म यो अस्ति हामीले पाएको नयाँ चुल्हामा हामी खाना पकाउने। अब म खाना पकाउँछु, हजुरहरूलाई देखाउँछु है त। आज चाहिँ निकै गर्मी छ, अलिअलि घाम लाग्दा यति धेरै गर्मी हुन्छ। पानी आएको आएकै 2 दिन जति चाहिँ भयो। हिजो बेलुका अलिअलि पानी पर्यो राति, अनि अहिले चाहिँ बिहानदेखिको चाहिँ घाम लागेको लागेको छ। यहाँ हेर्नुहोस् न पसिना, यति धेरै गर्मी छ के भन्नु र। अलिअलि घाम लाग्दा पनि यति धेरै गर्मी हुन्छ, अलिअलि पानी पर्दाखेरि पनि चिसो न चिसो। आज मैले केही पनि गरेको छुइनँ। मेरो फेस त्यसै पनि म ग्लो गरिरहेको छु भन्नु पनि नमिल्ने। ल अहिले म तपाईँहरूलाई देखाउँछु है त। मैले चाहिँ दाल बसाइसकेँ साथीहरू। आजकल चाहिँ मैले यही मात्रै चुल्हा युज गर्छु, उता चुल्हा पनि छ। यो चुल्हा चाहिँ अरू बेला बिहान दिउँसो म खाजाहरू पकाउनुको लागि यही चुल्हा युज गर्छु। हेर्नु न, दाउराहरू भथा भुङ्ग भाँडाहरू त्यतातिर राखिराखेको छु। अरू बेला चाहिँ म त्यही चुल्हामा पकाउँथेँ दिउँसोको खाजाहरू। आज चाहिँ मैले खाजा पनि यसमै पकाएँ। अब अहिले दाल पनि यसमै पकाउँछु, भात सब्जी सबै यसमा नै पकाउने हो आज चाहिँ। म चाहिँ अब सब्जी लिनलाई जानु पर्यो करेसाबारीतिर। हजुरहरूले सब्जी चाहिँ के खाँदै हुन्छ साथीहरू? म त वाक्कै लाग्छ यो सब्जी। दिउँसो भयो खाजा के पकाउनु, बेलुका भयो सब्जी के पकाउनु। छोरी मान्छेलाई चाहिँ के कुराहरूले टेन्सन दिन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। मलाई चाहिँ त्यस्तो हुन्छ, हजुरहरूलाई चाहिँ के हुन्छ? म चाहिँ करेसोबारीतिर सब्जी लिनलाई इस्कुस लिएर आउनु पऱ्यो। आज चाहिँ सब्जी इस्कुस पकाउनु पऱ्यो भनेर दाल पाक्दै गर्छ। अनि इस्कुस लिनलाई चाहिँ अलिक तलै पनि जानुपर्ने हुन्छ। यहाँ माथि घरबारीमा पनि छ छनु चाहिँ, तर अलिक कलिलै छ। त्यही भएर चाहिँ आज म यहाँ अलिक तलको इस्कुस लिनलाई जाँदैछु। आज चाहिँ पानी नपरेकोले गर्दाखेरि बाटोहरू पनि कस्तो उभानो भइरहेछ। मैले चाहिँ इस्कुस पनि लिएर आइसकेँ। यस्तो खालको इस्कुस चाहिँ मिठो हुन्छ। अनि यहाँ चाहिँ अलिक अर्कै खालको मात्रै छ, त्यही पनि छिप्पेको छैन। त्यही भएर तल गएर मैले इस्कुस पनि लिएर आएँ। यहाँ दालमा सिटी लाग्दो रहेछ। अब यो इस्कुस सुधार्ने अनि भात पकाउने। दाल चाहिँ पाकिसक्यो। दाल पाक्यो अरे भात मैले बसाइसकेँ। अब सब्जी रेडी भइसकेको छ गाइस। यता भात उम्लिँदैछ। हेलो साथीहरू, मैले चाहिँ खाना सब्जी पकाइसकेको छु। यस्तो धेरै गर्मी भयो कि अहिले पानी परेको थियो र अलिकति शीतल भएको थियो, फेरि गर्मी हुन थालिहाल्यो। मेरो भिडियो हेरेर लाइक गरिदिनु होला। बाई।